नमस्ते, welcome to my YouTube channel Manu गौतममा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म सोयाबिन बिरयानी पकाउन जाँदैछु। अनि अब चिकन बिरयानी, मटन बिरयानी, अब के के बिरयानी हुन्छ है, तर चाहिँ म चाहिँ भेज भएर आज चाहिँ सोयाबिन बिरयानी पकाउँदै जाँदैछु। त्यसको लागि चाहिने सामग्री मटर, हरियो मटर हो यो, धोएर राखेको छु। अनि प्याज, अनि गाजर, 2 पिस हरियो खुर्सानी, धनियाँ र धनियाँको पत्ता, सिमला मिर्चा एक पिस, टमाटर। अनि यसमा चाहिँ अब धुलो, अब अदुवाको धुलो, अब लसुनको धुलो के के हुन्छ, तर चाहिँ मैले चाहिँ मसला नै बनाएर हरियो त्यो खुर्सानी, अदुवा, लसुन, जिरा, धनियाँ सब मिसेर पेस्ट बनाएको। अनि त्यसलाई चाहिँ यो सोयाबिनमा चाहिँ मैले पहिले नै भिजाइसकेको थिएँ। भिजाएको सोयाबिनमा चाहिँ अलिकति दही राख्ने, अनि बेसार राख्ने, नुन राख्ने, अनि अलिकति यो बिरयानी मसला पनि राख्ने र यसलाई एकछिन भिजाउने, भिजाएर राख्ने, अनि यो चामल भिजाउने। अब म पकाउन सुरु गर्छु, हजुरलाई पकाएको पनि देखाउँछु। हस्।
ओके।
अब कुकर बसाले, त्यसमा चाहिँ तेल राखे थोरै, त्यसमा पनि यति धेरै घिउ नराख्ने, थोरै घिउ राख्ने। पछि घिउ पाकिसकेपछि घिउ राख्दा राम्रो हुन्छ, अहिले चाहिँ धेरै नहाल्ने घिउ। यो तात्यो, तात्तेपछि यो ल्वाङ सुकमेलको यो हाल्ने। त्यसपछि दुईटा खुर्सानी काटेको छ यो हाल्ने, चलाउने, सानो ग्यास बनाउनु। अनि प्याज हाल्ने, प्याज हालिसकेपछि अलि ब्राउन कलरको बनाउने। यो ब्राउन कलरको भयो, यतिको ब्राउन कलर भएपछि अनि यसमा चाहिँ अब सिमला मिर्चा राख्ने। सिमला मिर्चालाई पनि हल्का चलाएर अलिकति यसको गन्ध सेन्ट चाहिँ अलिकति जान्छ। यसलाई पनि तेलमा मजाले यसरी भुट्ने। त्यसपछि हरियो मटर हाल्ने, यसलाई पनि अलिक राम्रोसँग भुट्ने। यसलाई एकछिनसम्म भुटिराख्ने। हरियो केराउ हो। यसलाई यतिको भएपछि, यसलाई चाहिँ हाल्ने फेरि गाजरको टुक्रा सानो गरेर काटेको, सानो सानो गरेर काटेर हाल्दा राम्रो देखिन्छ। यसलाई पनि एकछिनसम्म पकाउने। यो हो हेर्नु भेजिटेरियन बिरयानी, भेजिटेरियन बिरयानी। एकछिनसम्म पाक्छ, यसलाई पनि 2 मिनट जति पकाऊँ। यति पाकिसकेपछि यसलाई फेरि मसला राख्ने। यो पेस्ट अघि नै बनाएको, यो अदुवा, लसुन, जिरा, धनियाँ, खुर्सानी हालेर बनाएकोलाई अलिक केही बेरसम्म पकाउनु पर्छ, नत्र भने फेरि जिरा धनियाँको अलिकति सेन्ट नराम्रो आउँछ। त्यही यसलाई अलिक राम्रोसँग पकाउने। 2 मिनटसम्म यसलाई चलाइराखेपछि पाकिहाल्छ यो। यसलाई एकछिनसम्म पकाउने। तेल धेरै हालेको छैन, थोरै तेलमा पनि पाक्ने यो सोयाबिन बिरयानी यतिको भयो। अब यसमा चाहिँ टमाटर पनि हालिदिने। टमाटरलाई त धेरै पकाउनु पर्दैन, त्यसमा चाहिँ थोरै अघि नै हालेको बेसार थोरै हाल्ने। अनि यसमा चाहिँ फेरि बिरयानी मसला पनि हालिहाल्ने। नुन पनि अघि नै सोयाबिनमा पनि हालेको छ, त्यही भएर धेरै नहाल्ने। बरु नुन नलागेको थपेर खान मिल्छ, चर्को भयो भने गाह्रो हुन्छ।
ल यतिको सम्म भयो। अब यसमा चाहिँ हामी चाहिँ अघि नै भिजाएर राखेको सोयाबिन, दहीसँग यस्तो गराएको सोयाबिन चाहिँ, सोयाबिन पनि एकछिन भुट्छौँ हामी 5 मिनटसम्म। 5 मिनटसम्म हामीलाई यसरी भुट्छौँ। यसलाई केही बेरसम्म यत्तिकै पकाउने, किनभने टमाटरले हल्का पानी छोड्छ, नुन पनि राखेको छु। यसलाई केही छिन अब सोयाबिन पनि हामीले फ्राई गरेर पनि पकाउन सकिन्छ। फ्राई गरेपछि दही हाल्न पर्दैन, फ्राई नगरेर बफाएकोमा मात्रै दही हालेपछि अलिक केही टेस्ट आउँछ। यसलाई एकछिनसम्म हामी ढाक्छौँ। अब पुलाउ पकाउने बेला चाहिँ अब बिरयानी भनौँ, पुलाउ बिरयानी, अब चामल भिजाएर राखेको छ, त्यसमा चाहिँ यो लास्टमा चाहिँ तातो पानी हाल्दाखेरि राम्रो हुन्छ, चिसो पानी भन्दा भनेर यता तातो पानी पनि बफाइसकेको छ। एकछिनसम्म यतिको भयो। अब यसमा चाहिँ हामीहरूले चाहिँ भिजाएको चामललाई पानीबाट निकालेर तारेर अब चाहिँ यसलाई चाहिँ हामी एकछिन 5 मिनटसम्म त्यतिकै भुट्ने। नर्मल चामल पकाएको छु बिरयानीको लागि, अब अरू चामल हुन्छ होला, मैले चाहिँ सादा। अब यसलाई एकछिनसम्म बफाउँदै एकछिनसम्म यसलाई यसो गर्ने। यसरी पकाउने। बास्ना पनि कति मिठो आएछ, नपाक्दै खाउँ खाउँ लागेछ यसको बास्ना पनि। अब यसको लागि चाहिँ अब धनियाँ पनि यही बेला हालिहाल्ने, धनियाँ पनि हालिहाल्ने यसरी। अब यसलाई अब धेरै पानी हाल्नु पर्दैन, थोरै पानी हाल्ने। पानी पनि यता तातिएको छ, यसमा चाहिँ धेरै पानी नहाल्ने, थोरै पानी हाल्ने, धेरै नै 1 कप जति पानी हाल्ने, यत्तिकै पानी हाल्ने। यति भइसकेपछि, यति हालिसकेपछि अब यसलाई हामी चाहिँ धेरै होइन, एक सिट्टी मात्रै लगाउँदा पाक्छ। अब पाकिसकेपछि देखाउँछु। यो लगाउने, ढक्कन लगाइसकेपछि ग्यास अलिकति सानो बनाउने, फेरि सिट्टी लाग्ने, यस्तै एक सिट्टीमा मात्रै पकाउने, सानो ग्यासमा पकाउने। एक सिट्टी लाग्यो, अब यो पाक्यो। अब तातो तातो बिरयानी। अब पुलाउसँग खानालाई रायता बनाएको। रायतामा चाहिँ यो उसको अचार, टमाटरको अचारमा टमाटर हाल्ने, अचार बनाउने, अनि यसमा कोरेको काँक्रा अनि दही। अब यसलाई झान्नको लागि थोरै तेल, यसलाई चाहिँ यो अलिकति तात्यो भनेपछि अनि मेथी राख्ने। मेथी राखिसकेपछि अब यसमा चाहिँ तातेपछि मेथी राख्ने। मेथी राखेपछि मेथी चाहिँ यति अलिक कालो भयो भनेपछि अनि दुई तिनवटा खुर्सानी पड्काउने। यसमा चाहिँ थोरै बेसार राख्ने अनि यसलाई हल्का यसरी झान्ने। यसरी चलाएपछि यो भयो रायता। रायता पर्फेक्ट।
Oh my God!
अब यसमा मैले थोरै नुन त राखेँ, अब नुन सकेसम्म कमै राख्ने है साथीहरू, बरु नुन थप्न मिल्यो, चर्को भयो भने गाह्रो हुन्छ।
बात तो सही है।
बरु यसलाई यसो गरेर यो भयो पुलाउसँग खाने रायता रेडी। हेर्दाखेरि त कस्तो खाउँ खाउँ लाग्छ क्या, अलिकति खालौँ क्या हो।
ऐसा मत करो मेरी जान।
नुन हाल्नुपर्छ, पर्दैन। पाक्यो बिरयानी।
खै।
रुको जरा।
अब कस्तो छ?
धेरै नखाऊँ, चिल्लो भयो होला।
चिल्लो धेरै हालेको छैन। रायतासँग
त्यो छुट्टै उस कटोरामा राख्दा नि
यत्तिकै यतिकै राखौँ यस्तै।
ल ल ल ल भयो।
यो रायताकोमा खुर्सानी फुराएको खानुपर्छ क्या। पहिला हामी अब अनि हामीसँग छ मोही। ल मोही, मोही पनि छ। ल मोही, मोहीबाट सुरु गरौँ।
ल।
ल।
बास्ना सँगसँगै कति मिठो।
बास्ना त कस्तो मिठो बास्ना
होइन होला, के हो?
आयो नि। अब मैले यो पकाएको, माथि आमाले मासु पकायो भने किन उहाँ
मस्तिष्क बालु रहेछ त्यस्तो त पकाउनु त।
आप कहाँ थे ज्ञानी बाबा?
मिठो पकाएको है। गुड।
सलाद काट्नु नि।
रायता गराएको जस्तो।
सोयाबिनको पुलाउ,
पुलाउ बिरयानी।
नुन कतिको अलिक बितिन लाहा।
ठिक छ, योभन्दा चर्को खानुहुन्न, एकदम ठिक छ।
ठिक छ। गर्मीमा फेरि हाई हुन्छ है। हो क्या साँच्चै। सोयाबिन बिरयानी यति मिठो छ।
गुड।
कहिले खानुभएको तपाईँले?
पहिलोपटक।
पहिलोपल्ट खानुभएको?